महत्त्वपूर्ण कुरा हो। धेरैपल्ट हामीले गरेको गल्ती चाहिँ जब सङ्कष्ट आउँछ हामी आराम गर्न छोड्छौँ। म चाहिँ हजुरलाई सल्लाह दिन्छु, जब तपाईँ सङ्कष्ट आउँछ नि तपाईँले पूर्ण आराम लिनुहोस्, किनभने तपाईँको मानसिक अवस्था ठिक हुनको निम्ति चाहिँ आराम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ पूर्ण आराम गर्नुहुन्छ तपाईँको मानसिक अवस्था एकदम सुदृढ हुन्छ, तपाईँको शरीर फुर्तिलो हुन थाल्छ, त्यसपछि तपाईँलाई कार्यक्षमता गर्छ। किनभने बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो समयको निम्ति हामी हाम्रो परमेश्वरलाई धेरै नै धन्यवाद गर्नेछौँ। अनि आजको दिन चाहिँ धेरैवटा मानिसहरू कष्टमा, समस्यामा, दुर्बलतामा हुनुहुन्छ। अनि हामी धेरैवटा कुरा चिन्ता अनि फिक्री अनि समस्याका बावजुद हामी जिउँदै गर्दा हामी धेरैवटा कुरामा लड्न खोज्दैछौँ। अनि आजको दिनमा चाहिँ हामी सङ्कष्टको सामना, अहिलेको यो परिस्थितिको सामना हामी कसरी गर्न सक्छौँ, अनि त्यो व्यवहारिक पक्षमा अनि बाइबलीय पक्षमा ती दुईवटा पक्षहरूलाई हामी थोरै गरिकन केलाउनेछौँ, जसले गर्दै गर्दा मेरो प्रिय मित्रहरू तपाईँहरूको जीवनमा यसले कहीँ न कहीँ सानो भए पनि तपाईँलाई सहायता पुग्नेछ भनिकन म आशा राख्दछु। किनभने धेरैजना मानिसहरू जब कष्टमा हुनुहुन्छ, म आफै पनि जब सङ्कट, कष्ट अनि समस्यामा हुन्छु, धेरैपल्ट हामीलाई कतिवटा हामी के गर्ने कसो गर्ने भन्ने आइडिया नभएको कारणले धेरैवटा कुरा बिग्रिएको मैले महसुस गरेको छु। अनि आजको दिनमा तपाईँको जीवन तपाईँ सङ्कष्टमा हुनुहुन्छ भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, तपाईँको व्यवहारिक पाटोहरू बिग्रिँदै गरेको छ भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। आजको दिन बाइबलद्वारा वास्तवमै तपाईँको यो समयमा तपाईँले के गर्नुपर्छ र व्यवहारिक जीवनमा अहिलेको व्यवहारिक पक्षमा तपाईँले यसलाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने विषयलाई पनि हामी थोरै गरिकन हामी सिक्नेछौँ। अनि आजको दिनमा चाहिँ कोही मात्रै होइन मेरो प्रिय मित्र, कोही कोही मानिसहरू मात्रै होइन, तर प्रायः जसो सबै मानिसको जीवनमा एउटा सङ्कष्टको बाटो भएर, एउटा खेदोको बाटो भएर, एउटा दुर्बलताको बाटो भएर गइरहनु भएको छ। अनि हिजोको दिनमा पनि हामीले हिजोको वचनमा पनि गएका वचनमा पनि हामीले हेरेका थियौँ, जब हाम्रो जीवनमा चिन्ता, फिक्री, बोझ अनि समस्याहरू आउँछ त्यो घडी हामीले कसरी विजय पाउन सक्छौँ, त्यहाँनिर चाहिँ हामीले बोलेका थियौँ, जब हामी हाम्रो सबै दुर्बलता ख्रीष्टमाथि राख्छौँ तब हामी विजय पाउन सक्छौँ भन्ने कुरालाई हामीले सिकेका थियौँ। अनि आजको दिनमा पनि हामी यो विषयहरूलाई अझै गहन गरिकन हेर्नेछौँ, ताकि हामी तपाईँ र मेरो जीवनमा अब मैले कसरी ख्रीष्टमा राख्ने त भन्ने कुरा हामीलाई आउँछ, मैले कसरी मेरो कष्टलाई, मेरो कसरी यो समस्यालाई मैले प्रभुमा राख्ने भन्ने कुरा आउँछ। अनि यसलाई चाहिँ व्यवहारिक पक्षमा हामी हेर्नेछौँ कि वास्तवमा यो सङ्कष्टको सामना हामी कसरी गर्न सकिन्छ। व्यवहारिक पक्षमा हामीले हेर्दै गर्दा जब मानिसको जीवनमा सङ्कष्ट हुन्छ, जब मानिस कष्टको बाटो भएर गएको हुन्छ, पहिलो कुरा उसले आफ्नो स्वास्थ्यको ख्याल गरेको हुँदैन। चाहे त्यो तपाईँको होस् चाहे मेरो होस्, कोही पनि मानिसहरूलाई तपाईँले हेर्नुभयो भने जब कुनै पनि मानिस कष्टको बाटो भएर जान्छ त्यो घडीमा उसले आफ्नो स्वास्थ्यलाई याद गर्दैन, अब जे भए पनि जसो भए पनि भन्नेतिर जान्छ। तर मेरो प्रिय मित्र, आज तपाईँकोसँग एउटा अनुरोध गर्न चाहे, यदि तपाईँ कष्टमा हुनुहुन्छ भने तपाईँको पहिलो महत्त्व तपाईँको स्वास्थ्य हो। किनभने सङ्कष्टको समयमा हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा ध्यान दिनु चाहिँ साह्रै नै महत्त्वपूर्ण हुन्छ। हामीले नियमित रूपमा व्यायाम गर्नुपर्ने अनि नियमित रूपमा हामीले मनोरञ्जनात्मक कार्यक्रमहरूलाई हेर्नुपर्ने अनि स्वास्थ्य जाँच चेक गर्नुपर्ने। किन त भन्दा नि चिन्ताले तपाईँको धेरै कुरालाई बिगार्दै गरेको हुन्छ। अब तपाईँको जीवनमा तपाईँको स्वास्थ्य ठिक भएन भने के फरक पार्छ त भन्दा तपाईँ एकजना व्यक्ति मात्रै हुनुहुन्छ, तपाईँको घरलाई ठडाइराख्नुहुने, तपाईँको विश्वासलाई ठडाइराख्नुहुने, तपाईँको मण्डलीलाई वास्ता गर्नुहुने भने अब तपाईँ नै ढल्नुभयो अथवा तपाईँ नै बिमार पर्नुभयो भने यो सङ्कष्टको घडीमा झन् कत्रो ठुलो अर्को सङ्कष्ट थपिन्छ होला। त्यसकारण म तपाईँहरूलाई यो अनुरोध गर्दछु कि यो सङ्कष्टको समयमा नि तपाईँले आफ्नो स्वास्थ्यको धेरैभन्दा धेरै ख्याल राख्नुहोस्, तपाईँको मानसिक अवस्थाको एकदमै धेरै ख्याल राख्नुहोस्। अनि जसले गर्दै गर्दा तपाईँ यो सङ्कष्टसँग लड्नको लागि तपाईँलाई सहायता पुग्छ। किनभने बाइबल धर्मशास्त्रमा नै हामीले सिकेका छौँ, चिन्ताले, फिक्रीले, समस्याले अथवा दुर्बल कुनै पनि कुराले तपाईँ र मलाई यसमा विजय ल्याउन सक्दैन। तर जब तपाईँ सङ्कष्टको घडीमा तपाईँले आफूले आफूलाई ती परिस्थितिहरूबाट कसरी निकालेर राख्ने हो। मेरो प्रिय मित्र, कतिजना तपाईँ ऋणमा हुनुहुन्छ, कतिजना तपाईँको आफ्नो व्यवसायहरू बिग्रिएको छ, कतिजनाको परिवार बिग्रिएको छ, कतिजनाले आफ्नो पढाइको क्षेत्रहरूमा बिग्रेको छ, धेरै विदेशको लागि ट्राई गर्नुभयो होइन, त्यहाँनिर ट्राई गर्दै गर्दा भिसा रिजेक्ट भएको भई तपाईँले भएको होला, कतिजनाको आफ्नै व्यवहारिक कुराहरू होला, वैवाहिक जीवनमा सम्बन्धहरू बिग्रेको, पारिवारिक जीवनमा सम्बन्ध बिग्रेको, मण्डली सेवकाईहरूमा तपाईँको कतिवटा परिस्थितिहरू बिग्रेको होला। तर मेरो प्रिय मित्र, यो घडीमा नि तपाईँले आफ्नो स्वास्थ्यलाई एकदमै धेरै याद गर्नुपर्छ। किनभने तपाईँ हुनुहुन्छ तब मात्रै तपाईँसँग ती सबै कुराहरू छन्। यदि तपाईँ रहनु भएन भने तपाईँको उपस्थिति त्यो ठाउँमा भएन भनेदेखि नि त्यो केही पनि कुराको महत्त्व राख्दैन। अनि धेरैपल्ट मानिसहरूले यो पनि बुझ्नुहुन्छ, म गएपछि त सिद्धियो नि। होइन मेरो प्रिय मित्र, किनभने तपाईँ चाहिँ हुनुपर्छ। तपाईँ यहाँनिर भएको कारण नि त्यो सङ्कष्टमा तपाईँको परिवारहरूले सान्त्वना पाएका छन्। तपाईँ यहाँनिर अडिग रहनु, तपाईँ यहाँनिर खडा रहनु नै पनि तपाईँको परिवारको निम्ति चाहिँ एउटा ठुलो आशिष हो। अनि त्यो तपाईँले लड्दै गर्दा तपाईँलाई लाग्छ म कष्ट भोग्दैछु, मेरो प्रिय मित्र, तपाईँले अरूहरूलाई खुसी दिँदै हुनुहुन्छ। यदि तपाईँ छोरा हुनुहुन्छ र त्यो परिवारको सङ्कष्टमा तपाईँ खडा हुनुभएको छ भने त्यो परिवारमा तपाईँको श्रीमती, तपाईँका छोराछोरी, तपाईँका आमा बाबु, तपाईँको दाजुभाइ दिदीबहिनीहरू, उनीहरू त स्वस्थकन जिउन सकेका छन् नि त। उनीहरू त त्यो सङ्कष्टको घडीमा पनि उनीहरू त एकदमै निर्धुक्क भएर बस्न सकेका छन् नि, किनभने मेरो दाई हुनुहुन्छ जसले गर्दै हुनुहुन्छ भनिकन, मेरो बाबु हुनुहुन्छ जसले गर्दै हुनुहुन्छ भनिकन उहाँहरू ढुक्क हुनुहुन्छ नि। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ त खडा हुनैपर्छ। अनि तपाईँ खडा हुनको निम्ति सङ्कष्टको समयमा आफ्नो स्वास्थ्यलाई ध्यान दिनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज मैले बाइबलको भन्दा पनि यो विशेष कुरालाई मैले ध्यान दिन चाहेँ। बाइबलले पनि तपाईँलाई त्यही नै आज्ञा गर्दछ। बाइबलले पनि तपाईँको निम्ति बोलेका कुराहरू यही नै हुन्। यसको अर्थ यो होइन कि तपाईँ ड्रग रेगुलर चेक जाँचमा जानुहोस्। यसको अर्थ यो हो, तपाईँको स्वास्थ्य अवस्था ठिक भयो भने तपाईँको मानसिक अवस्था ठिक हुन्छ। अनि जब तपाईँको मानसिक अवस्था ठिक हुन्छ भनेदेखि अब यो सङ्कष्टमा तपाईँ कसरी अगाडि बढ्ने भन्ने कुरामा तपाईँलाई त्यो एउटा मार्गदर्शन पाउन सक्नुहुन्छ। अनि दोस्रो पक्ष चाहिँ तपाईँले ठिक समयसम्म चाहिँ तपाईँले एउटा समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जब हामी सङ्कष्ट आइपर्छ हामीलाई समयको व्यवस्थापन गर्दैनौँ। मेरो प्रिय मित्र, सङ्कष्टको समयमा नै तपाईँलाई 8 घन्टा सुत्नु महत्त्वपूर्ण कुरा हो। हामीलाई जब सङ्कष्ट आउँछ हामी सुत्नै सक्दैनौँ, निन्द्रा लाग्दैन, चिन्ता फिक्रीले गर्दै गर्दा निदाउन खोज्छौँ, निन्द्रा लाग्दैन, धेरैवटा परिस्थिति हाम्रो बिग्रिरहेको हुन्छ। अनि यसले गर्दै गर्दा नि तपाईँको सोच्ने क्षमता कम भएर जान्छ, तपाईँको गर्ने क्षमता कम भएर जान्छ, तपाईँको स्मरण शक्ति कम भएर जान्छ। अनि तपाईँ जुन लडाइँ लड्नुपर्ने हो त्यो लडाइँ लड्दै गर्दा बिचमै तपाईँ ढल्ने हुन्छ। अनि यो गर्दै गर्दा चाहिँ मेरो प्रिय मित्र, त्यसले तपाईँलाई कसलाई फाइदा गर्नुभयो? तपाईँलाई त फाइदा भएन, तपाईँ रातभरि सुत्नु भएन, तपाईँ छटपटिँदै हुनुहुन्छ, तपाईँ चिन्ता फिक्रीमा हुँदै हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँ फाइदा भएको छैन। फाइदा कसलाई भएको छ? तपाईँको शत्रुलाई फाइदा भएको छ, दुष्ट शैतानलाई फाइदा भएको छ, जसले तपाईँलाई बिगार्न खोज्दै थियो, जसले तपाईँको परिवार, जसले तपाईँको मण्डली, जसले तपाईँको व्यवसायहरूलाई नष्ट गर्न खोज्दै थियो, उसलाई फाइदा हुँदैछ। त्यसकारण बाइबलले अथवा विज्ञानले पनि हामीलाई बताएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको मानसिक स्वास्थ्य ठिक भयो भने तपाईँ हरेक लडाइँ लड्न सक्नुहुन्छ। त्यसकारण तपाईँले समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ। कुन समयमा तपाईँले काम गर्ने, कुन समय तपाईँले चाहिँ के भन्छ आफ्नो स्वास्थ्यलाई ध्यान दिने, कुन समय तपाईँले व्यायाम गर्ने, कुन समय तपाईँ सुत्ने, अनि कुन समयमा तपाईँ मानिसहरूसँग भेट्ने, भेट्दै गर्दा कस्तो प्रकारका आफ्ना बातचितहरू तपाईँले राख्नुपर्ने, ती सबै कुराहरूले पनि तपाईँले याद गर्नुपर्छ। किनभने चिन्ता र सङ्कष्टको समयमा आराम अथवा विश्राम चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। धेरैपल्ट हामीले गरेको गल्ती चाहिँ जब सङ्कष्ट आउँछ हामी आराम गर्न छोड्छौँ। म चाहिँ हजुरलाई सल्लाह दिन्छु, जब तपाईँ सङ्कष्ट आउँछ नि तपाईँले पूर्ण आराम लिनुहोस्, किनभने तपाईँको मानसिक अवस्था ठिक हुनको निम्ति चाहिँ आराम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ पूर्ण आराम गर्नुहुन्छ तपाईँको मानसिक अवस्था एकदम सुदृढ हुन्छ, तपाईँको शरीर फुर्तिलो हुन थाल्छ, त्यसपछि तपाईँलाई कार्यक्षमता गर्छ। किनभने तपाईँको यो सङ्कष्टबाट उठाउनको लागि तपाईँ बाहेक अरू कोही पनि छैन। शारीरिक रूपमा है, मानसिक रूपमा हामी शरीरमा हुँदै गर्दाखेरि अब तपाईँले नै सबै कुरा गर्नुपर्ने भएको कारण तपाईँ चाहिँ उठ्नुको लागि तपाईँले विश्राम लिनुपर्ने हुन्छ, तपाईँले आरामको अवस्थालाई लिनुपर्ने हुन्छ, तपाईँले स्वस्थ खाना खानुपर्ने हुन्छ, तपाईँले स्वस्थ कुराहरूलाई तपाईँले हेर्नुपर्ने हुन्छ भनेदेखि हामी तेस्रो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ, तपाईँले आफन्तहरूसँगको भेटघाट अनि एउटा असल मित्रहरूसँगको भेटघाट पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सङ्कष्टको घडीमा तपाईँ एउटा असल मित्रकोमा जानुहोस् अथवा आफन्तजनहरू जो असल आफन्तजनहरू हुनुहुन्छ जससँग गएर भेटघाट गर्नुहोस् अनि तपाईँको सङ्कष्टलाई, तपाईँको भएको समस्याहरूलाई तपाईँले बाँडचुट गर्नुभयो भने त्यहाँ पनि तपाईँको निम्ति एउटा कुनै न कुनै मार्गदर्शनहरू खोल्न सक्छ। तपाईँको निम्ति भनिकन एउटा परमेश्वरद्वाराको पनि एउटा योजना हुन सक्छ। कुनै न कुनै व्यक्तिले तपाईँको लागि एउटा बाटो तयार गर्न सक्नुहुन्छ। त्यसकारण सङ्कष्टको समयमा परिवारजनसँग, मित्रजनसँग, आफन्तहरूसँगको भेटघाटले मानिसलाई धेरै उत्साहित तुल्याउँछ। तर हामी चाहिँ यसको ठिक विपरीत गरिरहेका हुन्छौँ। जब सङ्कष्ट हुन्छ, कष्ट हुन्छ, हामी आफन्तसँग, मित्रजनसँग भेटघाट गर्दैनौँ। मित्रजन र आफन्तजनसँग भेटघाट हामी कहिले गर्छौँ त भन्दा जब हामीमा खुसी छ, हामी रमाइलो पाटो हुन्छ, त्यो घडी गर्छौँ। तर हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ सङ्कष्टको समयमा तपाईँलाई उत्साह चाहिएको छ। किनभने जब एउटा बेलुनलाई लिनुहोस् न, बेलुनलाई लिनुहोस् अथवा कुनै पनि पानीको भाँडोलाई लिनुहोस्, पानीको भाँडो खाली भयो भनेदेखि त ऊभन्दा माथिको गाग्रीबाट अथवा धाराबाट त उसमा पानी खनाउनै पर्छ नि त। जबसम्म पानी आउँदैन त ऊ कहिले सधैँ खाली रहन्छ नि। अनि खाली कुराले के गर्न सक्छ र? त्यसरी नै मेरो प्रिय मित्र, तपाईँ पनि कष्टमा हुनुहुन्छ अथवा तपाईँ सङ्कष्टमा हुनुहुन्छ भनेदेखि नि तपाईँको व्यवहारिक पक्षमा तपाईँले आफन्तजनहरूसँग, मित्रजनहरूसँगको भेटघाट सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसलाई पनि तपाईँले लिनुहोला। अनि उहाँहरूसँग सुझाव लिने कुराहरू हुन्छ। उहाँसँग वार्तालाप गर्दै गर्दा तपाईँको दिमागमा कुनै एउटा नयाँ आइडियाहरू खुल्न सक्छ, जसले गर्दै गर्दा तपाईँलाई यसले सहायता पुग्न सक्छ। यसको अर्थ यो होइन तपाईँले उनीहरूले भनेका सबै मान्नुपर्छ, तर यसको अर्थ यो हो उहाँहरूले पनि तपाईँको निम्ति एउटा मार्गदर्शन गर्न सक्नुहुन्छ। संसारमा भएका विज्ञानका प्रविधिका जति पनि उन्नतिहरूलाई तपाईँले देख्न पाउनुहुन्छ नि, त्यो उन्नतिमा एउटा कुरा हामीले कमन देख्न पाउँदछौँ, उनीहरूले कुनै न कुनै प्रक्रियाद्वारा ती कुरालाई पाएका छौँ है। तपाईँले जुनैसुकै कुरालाई हेर्नुभयो भने बलको निर्माण किन भयो? अन्धकारमा बस्दै गर्दा यहाँनिर चाहिँ एउटा बत्ती बल्ने हो भनेदेखि कति उज्यालो हुन्थ्यो होला होइन। त्यसपछि उनीहरूले बत्तीलाई निर्माण गर्दै गरेको छ है। गुरुत्वाकर्षण शक्तिको रूपलाई हामीले हेर्छौँ भनेदेखि न्युटनले चाहिँ जब उनी स्याउको बोटमुनि बस्दै गरेको अनि माथिबाट स्याउ खसेर लाग्दै गर्दा यो स्याउ किन खस्यो होला भन्दै गरेको भने, त्यसरी नै मेरो प्रिय मित्र, तपाईँले पनि कतै न कतैबाट एउटा नयाँ क्लिक पाउन सक्नुहुन्छ, जसले तपाईँको जीवनमा एउटा सुधार ल्याउन सक्छ, तपाईँको समस्याबाट, तपाईँको कष्टबाट तपाईँलाई छुटकारा ल्याउन सक्छ। र चौथो कुरा, तपाईँले आफ्नो मनोबललाई चाहिँ उच्च राख्नुपर्ने हुन्छ। धेरैपल्ट हामी जब सङ्कष्टमा आइपुग्छौँ, हामी एकदमै निराश भइहाल्छौँ, एकदमै हामी पूर्ण रूपमा थकित भइहाल्छौँ अनि हामी धेरैपल्ट लडाइँ लड्नै सक्दैनौँ। मेरो प्रिय मित्र, सङ्कष्ट भनेको चाहिँ लड्नु हो। तपाईँको शत्रु तपाईँको विरुद्धमा भाला, तरबार र बच्चा बोकिकन खडा भएको छ। उसले तपाईँको विरुद्धमा सय चाहे उसले सक्ने जति, उसले गर्न सक्ने हरेक कुरालाई उसले गरिसकेको छ। अब मेरो प्रिय मित्र, अब यो घडीमा नि तपाईँले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा तपाईँको मनोबललाई उच्च राख्नुपर्छ। जुन कुरालाई संसारमा पनि तपाईँले हेर्नुभयो भने, शरीरमा पनि तपाईँले हेर्नुभयो भने तपाईँले एउटै कुरा पाउनुहुन्छ। जब रेस्लरहरू लडाइँ के भन्छ रिङमा जान्छ, लडाइँको मैदानमा जान्छन् भनेदेखि नि उनीहरूले त्यहाँनिर उस कसरी हुन्छ शत्रुको मनोबललाई गिराउन खोज्छ। अनि तपाईँको पनि आज हराउनको निम्ति तपाईँको मनोबल गिराउनको लागि धेरैवटा प्रयत्न हुन्छ। तर यो घडीमा चाहिँ तपाईँले सकारात्मक सोचलाई विचार गर्नुपर्ने हुन्छ। संसारमा तपाईँ मात्रै सङ्कष्टमा परेको होइन, म मात्रै सङ्कष्टमा परेको होइन, हामी मात्रै ऋणमा होइनौँ, हामी मात्र बिमारी होइनौँ, हामी मात्रै समस्या होइनौँ, हाम्रो मण्डली मात्र समस्या भएको होइन, सबै ठाउँमा समस्या भएको छ भनेदेखि उहाँहरूको जीवनमा उहाँले त्यो समस्यालाई मिलाउनु भयो नि त। ए हामीभन्दा अग्रजहरूको जीवनलाई हेरौँ न, तपाईँ र मेरो बाबा आमाले पनि त उहाँहरूको जीवनमा कष्ट थियो नि त, अनि उहाँहरूले त्यो कष्टबाट विजय पाउनुभयो, हामीलाई यति ठुलो बनाउनु भयो, यति आशिषित बनाउनु भयो भने तपाईँसँग पनि त समय छ नि। त्यो किनभने समय सबैभन्दा ठुलो औषधि हो अथवा विजय हो भनिकन पनि हामीले सिक्न सक्छौँ। त्यसकारण तपाईँले आफ्नो मनोबललाई चाहिँ एकदमै बलियो बनाउनु पर्ने हुन्छ। यो व्यवहारिक पाटोहरू हो। जब कष्टबाट छुटकारा पाउनलाई, कष्टको समाधान गर्नको लागि व्यवहारिक पाटोहरूमा चाहिँ मनोबल उच्च राख्ने कुराहरूलाई तपाईँले कुनै पनि मानिसहरूले गर्दै गरेका प्रेरित गतिविधिहरू हुन्छ नि, असल कार्यहरू, जब उनीहरू कष्टमा हुन्थ्यो उनीहरूले के गर्थे होइन। हामीले एउटा सञ्जय दत्तले, एउटा हाम्रो मुभी स्टार सञ्जय दत्तले चाहिँ एउटा आफ्नो जीवन गवाई बोल्नु भएको छ। जब उहाँ चाहिँ क्यान्सरको पीडित हुनुभयो, उहाँलाई एकदमै डेन्जर क्यान्सर थियो, अनि त्यो क्यान्सरमा उहाँ किमोथेरापी गर्नुहुन्थ्यो, अनि त्यो किमोथेरापीले त्यो निको हुनु साह्रो गाह्रो थियो भनेर उहाँको आफ्नो जीवनीमा उहाँले बोल्नु भएको छ। तर उहाँ जब किमोथेरापी गर्नुहुन्थ्यो उहाँ 2 घन्टा गएर जिम गर्नुहुन्थ्यो भनेर उहाँले बोल्नु भएको छ। भनेको म यो कुरालाई जित्छु, म यसलाई हराउँछु भन्ने कुरा चाहिँ उहाँको मनोबल थियो। अनि आज तपाईँ जुन सङ्कष्टमा हुनुहुन्छ, जुन कष्टमा हुनुहुन्छ नि, यसलाई पनि त कसैले हराउन सक्दैन। यसलाई हराउने चाहिँ तपाईँ मात्रै हो। यदि तपाईँ लड्नुभयो भने नि तपाईँको परिवार लड्छ, तपाईँको मण्डली लड्छ, तपाईँको जाति लड्छ। त्यसकारण तपाईँ चाहिँ खडा हुनको लागि तपाईँले आफ्नो मनोबललाई बलियो तुल्याउनुपर्छ। तपाईँले हार्नुहुन्न, तपाईँ कुनै पनि हालतमा लड्नुहुन्न। केही परिस्थिति बिग्रेको छ, सबै बिग्रेको त होइन नि। तपाईँ आमाको गर्भबाट निस्किँदै गर्दा के सबै पर्याप्त लिएर आउनुभएको थियो र के म सबै कुरा पर्याप्त भरिभराउ लिएर आएको थिएँ र? हामी यो संसारमा रह्यौँ, हामीले नै यो कुरालाई वृद्धि गर्दै गयौँ, हामी नै यस कुरामा भरिपूरी हुँदै गयौँ भनेदेखि कि भोलिको दिनमा हुन सक्दैनौँ। फेरि यसको अर्थ यही त बाइबलभन्दा विपरीत गयो भन्न खोज्नु होला। मेरो प्रिय मित्र, परमेश्वरले नै गर्नुभएको हो, परमेश्वरले नै तपाईँ र मलाई सबै कुरा गर्ने ज्ञान, बुद्धि र विवेक दिनुभएको हो भनेदेखि कि अब भोलि पनि उहाँले तपाईँ र मेरो जीवनमा काम गर्न सक्नुहुन्न र? सक्नुहुन्छ नि। मेरो प्रिय मित्र, रात नि क्षणिक हुन्छ, 12 घन्टा मात्रै हो, 12 घन्टामा नि 8 घन्टा मात्रै अँध्यारो हो, 8 घन्टा पछि त फेरि उज्यालो आइहाल्छ नि। आज तपाईँको जीवनमा भएको सङ्कष्ट नि सीमित घडीको लागि हो, त्यो तपाईँको जीवन पर्यन्तसम्म रहिरहँदैन, 24 घन्टा अँध्यारो भइरहँदैन है, 365 दिन नै अँध्यारो भइरहँदैन। केही क्षणिक तपाईँको जीवनमा अँध्यारोपन आएको छ भने यो केवल 8 घन्टा हो मेरो प्रिय मित्र। यो 8 घन्टालाई नै तपाईँले निराशामा गइकन, चिन्तामा गइकन, अनि त्यो हुन्छ नि एउटा खाँदै नखाने, सुत्दै नसुतिकन तपाईँले यो घडीलाई चाहिँ रद्द गर्ने काम नगर्नुहोस् है त। आजको दिनमा फेरि म पनि त्यसलाई दोहोऱ्याउन चाहेँ, संकष्टको सामना गर्नको निम्ति व्यवहारिक पक्षमा तपाईँले आफ्नो स्वास्थ्यलाई महत्त्वपूर्ण ध्यान दिनु पर्यो। दोस्रो कुरा समयको व्यवस्थापन तपाईँले ठिकसँग गर्नु पर्यो। तेस्रो कुरा तपाईँले आफन्तहरूजनसँग, मित्रजनसँग भेटघाटको तपाईँको वातावरणलाई तपाईँले तयारी गर्नु पर्यो। चौथो कुरा तपाईँले आफ्नो मनोबललाई उच्च राख्नु पर्यो भनेदेखि पाँचौँ कुरा चाहिँ तपाईँले व्यावसायिक रूपमा चाहिँ सहयोगीहरूको निम्ति पनि हात तपाईँले बढाउनु पर्यो। तपाईँलाई जे कुरा तपाईँ बिग्रिनु भएको छ, तपाईँको व्यवसाय बिग्रेको छ, तपाईँको परिवार बिग्रेको छ, तपाईँको सेवकाई बिग्रेको छ भने त्यो सम्बन्धित व्यक्तिहरूसँग जो चाहिँ व्यवसायको निम्ति तपाईँलाई आइडिया दिन सक्नुहुन्छ, सेवकाईको निम्ति तपाईँलाई उत्साह दिन सक्नुहुन्छ, परिवारको निम्ति काउन्सिलिङ गर्न सक्नुहुन्छ, त्यस्ता व्यक्तिहरूसँगको भेटघाट पनि एउटा महत्त्वपूर्ण पक्ष हुन जाँदछ। धेरैपल्ट हामी समस्यामा हुँदै गर्दा हामी हारिजान्छौँ है, तर हामी लडिजान्छौँ, हामी धेरैपल्ट हामी चुपचाप बस्छौँ। तर मेरो प्रिय मित्र, हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले त्यस्ता व्यक्तिहरूसँग गएर भेटघाट गर्नुपर्छ, जसको लागि उदाहरणको लागि हाम्रो टाउको दुख्यो भनेदेखि हामी जान्छौँ, मेडिकलमा जान्छौँ अथवा हस्पिटलमा जान्छौँ, डक्टरलाई बताउँछौँ मेरो चाहिँ यसरी टाउको दुखेको छ, मैले के गर्ने, डक्टरले एउटा औषधि लेखिदिनुहुन्छ, त्यो खान्छौँ, हामी निको हुन्छौँ। त्यसरी नै मानसिक र भावनात्मक रूपमा पनि तपाईँ जुन कुराले तपाईँलाई कष्ट बनाएको छ, जुन कुराले तपाईँलाई समस्यामा ल्याएको छ भने त्यो कुरामा चाहिँ त्यो कुराको एउटा एकदमै त्यो कुरा जान्ने व्यक्ति, त्यो कुराको विज्ञ व्यक्तिसँग गएर भेटघाट गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। मानिलिउँ उदाहरणको लागि तपाईँको परिवारमा एकदमै बेमेल हुँदैछ, श्रीमान श्रीमतीको बिचमा एकदमै लडाइँ र झगडा हुँदैछ भने अब एउटा असल काउन्सलर जसले चाहिँ परिवारको विषयमा राम्रोसँग बताउन सक्दछ, जो बाइबल अन्तर्गत व्यवहारिक जीवन अन्तर्गत ती कुरालाई बताउन सक्छ, त्यस्तो व्यक्तिसँग गएर भेटघाट गर्ने। कतै तपाईँले पो गल्ती गर्नुभएको छ कि, कतै तपाईँको परिवारमा पो गल्ती भएको छ कि, होइन मैले मेरो सोध्दै गर्दा कहिले मैले पो गल्ती गरेँ कि, मेरो जीवनमा आफैले पनि अन्जानमा कुनै गल्ती भएर यो समस्या आउँदैछ कि, त्यहाँपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ अनि त्यसको समाधान गर्न हामीलाई असल सहायता पुग्दछ। त्यसकारण मेरो प्रिय मित्र, समस्या अनि सङ्कष्टबाट छुटकारा पाउनको निम्ति यी पाँचवटा विशेष उपयोगी भनाइहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यसले तपाईँको जीवनमा आशिषलाई ल्याउनेछ। र अब हामी बाइबलीय पक्षबाट हेर्नेछौँ कि यो सङ्कष्टको घडीमा हामी यसलाई कसरी सामना गर्ने त भन्दा, अब अघि चाहिँ हामीले तपाईँको के भन्छ व्यवहारिक पक्षलाई हेऱ्यौँ। बाइबलीय पक्षले हामीलाई के सिकाउँछ त भन्दा त्यसको यो समयको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थना हो। जब तपाईँ सङ्कष्टमा हुनुहुन्छ, जब तपाईँ समस्यामा हुनुहुन्छ, प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा। किनभने जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, प्रार्थनाले तपाईँलाई विजयमा लान सक्छ, प्रार्थनाले तपाईँलाई चाहिँ नयाँ नयाँ आइडिया दिन सक्छ, जसलाई चाहिँ तपाईँले यहाँनिर व्यवहारिक त्यो एउटा परामर्शदाताकोमा जानु भन्छ नि, भने जस्तै गरी प्रार्थना भनेको चाहिँ तपाईँको परामर्शदाताकोमा जानु हो। हाम्रो परामर्शदाता को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मासँग तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई उत्साहित दिनुहुन्छ अनि तपाईँले गर्नुपर्ने कुरा बताउनुहुन्छ। बाइबल धर्मशास्त्रले यही नै भन्छ, पवित्र आत्मा तिम्रो सहयोगी हुनुहुन्छ अनि तिम्रो दुर्बलतामा तिमीलाई सहायता गर्नको निम्ति, तिम्रो कष्टमा तिमीलाई उठाउनको निम्ति, तिम्रो गाह्रो परिस्थितिमा तिमीलाई वृद्धि गर्नको निम्ति परमेश्वरले तिम्रो निम्ति बोल्नुहुन्छ भनिकन बाइबलमा लेखेको हामी पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ चिन्तामा हुनुहुन्छ, जब तपाईँ फिक्रीमा हुनुहुन्छ, जब तपाईँ दुर्बलतामा हुनुहुन्छ, जब तपाईँ कष्टमा हुनुहुन्छ, प्रार्थनालाई पहिलो प्राथमिकता दिइकन तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दोस्रो कुरा, तपाईँले विश्वास अनि धैर्य धारण गर्नुपर्ने हुन्छ। है, प्रार्थना गरेर अब प्रार्थना गर्ने बित्तिकै भएन अनि त्यसपछि हामीलाई निराशा आउँछ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा यस्ता धेरैवटा घटनाहरू छन् प्रार्थनाको प्रत्युत्तर परमेश्वरले दिनुभएको, तर प्रत्युत्तरको लागि समय लाग्छ। किनभने जे कुरा बिग्रेको छ नि त्यो एकैछिनमा एकै घडी प्रत्त मिलिहाल्दैन। त्यसको लागि प्रक्रियाहरू सुरु हुनुपर्दछ, त्यसको लागि वातावरणहरू तयार हुनुपर्दछ। हामीले सुन्दै गरेका, हामीले बुझ्दै गरेका एउटा महत्त्वपूर्ण कुरा हामीले देख्न पाउँछौँ नि, जब तपाईँ धैर्य धारण गर्नुहुन्छ अनि विश्वास राख्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनमा एउटा शक्तिशाली कामहरू भएको देख्न पाउनुहुँदछ। बाइबल धर्मशास्त्रमा एकजना व्यक्तिको जीवनीलाई हामी यो घडी हेर्नेछौँ। ती व्यक्ति चाहिँ साह्रै नै विश्वास गर्ने र साह्रै नै धैर्य गर्न सक्ने व्यक्ति हुनुहुन्छ, जसलाई हामी मर्दकै भनेर चिन्छौँ, जो एस्तरको पुस्तकमा गएर तपाईँले देख्नुभयो भने पाउनुहुन्छ। उहाँ एस्तरका काका हुनुहुन्थ्यो। जब मर्दकैको जीवनमा एउटा कष्ट आयो, जसलाई तपाईँले एस्तरको पुस्तक 4 अध्याय जसको 1 देखि 17 सम्मको खण्डलाई गएर पढ्नुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ। एक दिन यस्तो घटना भयो, हामान भन्ने एकजना व्यक्ति छ जसले मर्दकै अथवा यहुदी जातिलाई पूर्ण रूपमा तहस नहस पार्ने उसले योजना बनायो। त्यसको लागि उसले राजकोषमा पैसा दियो र एउटा उर्दी पनि निकाल्न लगायो कि अबको केही दिनपछि अब यो देशभरि रहेका जति पनि यहुदीहरू छन् ती सबैलाई सखाप पार्ने भनेर चाहिँ त्यहाँनिर एउटा उर्दी निकालेर पठायो। अब यो कस्तो उर्दी होला हेर्नुहोस् है मेरो प्रिय, हामी यतिको समस्यामा त परेका छैनौँ होला। तपाईँ ऋणमा हुनुहुन्छ, बिमारीमा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, विभिन्न प्रकारको समस्या होला, पारिवारिक समस्या होला, मण्डलीको समस्या होला, तर तपाईँ र मेरो जीवनमा मर्दकैको जतिको समस्या आएको छैन होला। किनभने मर्दकैको समयमा आएको एउटा उर्दी चाहिँ के थियो त भन्दा त्यहाँ भएका हरेक यहुदीलाई, चाहे त्यो बुढो होस् चाहे त्यो बच्चा होस्, त्यो छोरा होस् या छोरी होस्, सबैलाई पूर्ण रूपमा निमेट्टे पार्ने भनेर एउटा उर्दी निकाल्यो। यो उर्दी निकाल्दै गर्दा मर्दकैले के गरे त भन्दा एस्तर 4:1 देखि हेर्नु भने यसरी लेखेको छ, यी सबै कुरा सुनेर मर्दकैले आफ्नो लुगालाई च्याते अनि भाङ्रा र खरानी लगाएर चर्को स्वरले विलाप गर्दै सहरका चारैतिर गए। उनी राजमहलका मूल ढोकासम्म मात्रै गए, किनभने भाङ्रा लगाएर कुनै पनि मानिस मूल ढोकाबाट भित्र जान पाउँदैन थियो। राजाको आज्ञा र उर्दी पुगेको हरेक प्रान्तमा यहुदीहरूका बीचमा उपवास, रुवावासी, शोक र विलाप भयो भनिकन लेखेको छ। हेर्नुहोस् है त मेरो प्रिय मित्र, जब उर्दी आयो भनेको जब सङ्कष्ट आयो, सङ्कष्ट आउँदै गर्दा मर्दकैले के गरे त हैन? आजको दिनमा तपाईँ र मेरो निम्ति एउटा महत्त्वपूर्ण शिक्षा हो। अनि आज तपाईँले यो कुरालाई बुझ्नुभयो भने नि तपाईँको जीवनमा तपाईँ आशिषको पाटोभित्र जानुहुन्छ, महिमाको पाटोभित्र जानुहुन्छ। तपाईँको सङ्कष्ट त केही पनि होइन मेरो प्रिय मित्र, मेरो सङ्कष्ट त केही पनि होइन, हामी मानव जातिको सङ्कष्ट केही पनि होइन, किनभने यो सङ्कष्टबाट पार पाउन सकिन्छ। मर्दकैको जीवनबाट हामी सिक्न सक्छौँ। तर पार पाउनको निम्ति मर्दकैले जब यस कष्टलाई सुने उनीहरूले के गरे? पहिलो कुरा आफ्नो लुगालाई च्याते, दोस्रो कुरा उनीहरूले भाङ्रा लगाए, तेस्रो कुरा उनीहरूले खरानी धसेर चर्को स्वरले विलाप गर्दै हिँडे भनेर लेखेको छ। विलापलाई चाहिँ हामी प्रार्थनाको रूपमा लिन सक्दछौँ, भाङ्रा लुगालाई चाहिँ हामी हाम्रो स्वभावको रूपमा लिन सक्दछौँ, भाङ्रालाई चाहिँ हाम्रो अस्तित्वको रूपमा लिन सक्दछौँ, खरानीलाई चाहिँ हामीले शुद्धताको रूपमा लिन सक्दछौँ। मेरो प्रिय मित्र, यसलाई कसरी त भन्दा नि, जबसम्म हाम्रो बाहिरी स्वभाव, बाहिरी वस्त्र च्यात्दैनौँ नि, हामी भित्री रूपमा देख्दैनौँ। बाहिरी वस्त्र च्यात्दै गर्दा तपाईँ के हुनुहुन्छ? आमाको गर्भबाट तपाईँ निस्किँदै गर्दा के रूपमा हुनुहुन्थ्यो? तपाईँसँग केही पनि छैन भनेको म मेरो बलमा, बुद्धिमा र मेरो धनमा म घमण्ड गर्दिनँ भन्ने कुरा, किन यो मसँग भएको कुरा चाहिँ मैले लिएको हो नि त। अनि यसलाई जब म च्यात्छु भनेदेखि प्रभु अब म रहेन, अब के, अब तपाईँले जे दिनुभयो त्यही मात्रै हो, यो शरीर मेरो होइन, यो शरीर परमेश्वरले तपाईँलाई नै मलाई दिनुभएको। तपाईँको शरीरमा भएका हाड हड्डी, नसानसी, छाला, शरीरमा भएका अरू अङ्गहरू यो परमेश्वरले तपाईँलाई मलाई दिनुभएको। अनि जब हामी बाहिरी वस्त्रलाई च्यात्छौँ नि, अब प्रभु म होइन, अब मसँग चाहिँ तपाईँ मात्रै हुनुहुन्छ, यो जति छ तपाईँले दिनुभएको हो। अब यसलाई पनि भाङ्रा लगाउँछु भनेको मेरो बल र बुद्धिले गर्न सक्ने चाहिँ यति नै रहेछ। भाङ्रा भनेको चाहिँ सबैभन्दा कामै नलाग्ने कुरा, अब मेरो बल र बुद्धिले गर्न सक्ने चाहिँ यही नै रहेछ, मैले यसलाई ढाक्न सक्ने कुरा यति नै रहेछ। अनि जब उसले खरानी धस्छ, प्रभु यो चाहिँ तपाईँको पवित्रताको कुरा, खरानी चाहिँ आगोले जलाएर रहेका केही अंशहरू हुन् जो साह्रै शुद्ध हुन्छ, त्यो कुरालाई जब उसले लगाउँदछ, पवित्रतालाई उसले आफ्नो जीवनमा लगाउँदछ, रुँदै विलाप गर्दै परमप्रभुसँग प्रार्थना गर्दछ। मेरो प्रिय मित्र, त्यहाँनिर लेखेको छ एकजना मात्र होइन, सबै यहुदीहरूले उपवास बसी, रुवाबासी र शोक र विलाप भएर भाङ्रा र खरानी ओछ्याएर उनीहरू सबैतिर विलाप गर्दै हिँडे भनेर लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, आज के तपाईँको कष्टमा तपाईँ यही गर्दै हुनुहुन्छ है कि तपाईँ चिन्तामा हुनुहुन्छ, कि तपाईँ सङ्कष्टको घडीमा फिक्रीमा हुनुहुन्छ, सुत्दै नसुती खाँदै नखाई तपाईँ बस्नुभएको छ? मेरो प्रिय मित्र, उपवास बस्नु र नखानु फरक बाटो है। तपाईँ उपवास बस्दै गर्दा बाइबल मत्ती 6 भन्छ उदासी चेहरा नबना भन्छ है। अनि त्यहाँनिर तपाईँले गर्दै गर्दा तपाईँ उपवास बस्नुभएको छ कि तपाईँ शोकले उपवास बस्नुभएको छ कि परमेश्वरसँग अगुवाई माग्दै हुनुहुन्छ? अनि आजको दिनमा तपाईँले याद गर्नुपर्छ, जसरी मर्दकैको जीवनमा समस्या आयो, मर्दकै कष्टको बाटोबाट भएर गयो, मर्दकैको जीवनमा एउटा दुःखको बाटो आयो। उसले आफ्नो जीवनमा के गर्यो? उसले आफ्नो जीवनमा नि आफूले आफैलाई आफूसँग भएका कुरालाई निकाल्यो। त्यसपछि उसले भाङ्रालाई लगायो, खरानी दस्यो र चर्को स्वरले विलाप गर्दै हिँड्यो भनेर लेखेको छ। जब यो घटना रानी एस्तरकोमा पुगेको छ, रानी एस्तरले देखेको छ अनि रानी एस्तरले भनेको छ, जहाँ उसको एउटा चाकर नपुसक हुन्छ, उसलाई गएर भनेको छ, जाऊ त गएर मर्दकैलाई सोध के भएको रहेछ मर्दकैलाई, किनभने मर्दकैले किन यसरी भाङ्रा लगायो, जाऊ बरु उनलाई लगेर एउटा वस्त्र दियो। मर्दकैले त्यो वस्त्र लगाउन मानेनन्। अनि मर्दकैले त्यो यहुदीहरूको विरुद्धमा निकालेको उर्दी त्यहाँनिर रानीलाई पठाइदिए र त्यहाँ भएका सबै कुरा रानीलाई बताइदिए। जब यो कुरा गरे, रानीले पनि के भन्नुभएको छ, अङ्कल अथवा काका, म आफै पनि त एउटा नियमभित्र बाँधिएको छु, म पनि त राजाकोमा त्यसै जान मिल्दैन। यदि म राजाकोमा त्यसै गएँ भनेदेखि, राजाको इच्छा र अनुमति बिना म गएँ भनेदेखि चाहिँ म मारिन सक्छु। अनि त्यहाँनिर त्यसपछि फेरि नपुसकले गएर मर्दकैलाई त्यही कुरा बताइदिएको छ, रानी आफै पनि त राजाकोमा जान सक्नुहुन्न, उहाँलाई पनि मृत्युको भय छ, मृत्युको डर छ। त्यसपछि मर्दकैले एउटा महत्त्वपूर्ण कुरा बोलेको हामीले यहाँनिर पाउँदछौँ। अनि जुन कुरालाई चाहिँ तपाईँले 16 गएर जस्तो एस्तर 4:16 गएर तपाईँले पाउनुहुन्छ, गएर सुसनमा सरी यो 16 होइन 12मा 13मा गएर तपाईँले हेर्नु यसो लेख्छ, तब उनले एस्तर कहाँ यही जवाब पठायो, यो नसोच कि तिमी राजमहलमा भएकाले सबै यहुदीमध्ये तिमी चाहिँ बाँच्नेछौ। यस्तो बेला तिमी चुप लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारा नै आउनेछ, तर तिमी र तिम्रो पिताको घराना चाहिँ नष्ट हुनेछ। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि भनेर यहाँनिर मर्दकैले आफ्नो छोरी एस्तरलाई त्यहाँनिर बताउनु भएको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा नि हामी धेरैपल्ट मानिसहरूसँग आशा गर्छौँ र मानिसलाई भन्छौँ है। तपाईँलाई अघि मैले थाहा पाएको ज्ञानलाई बताउँदै थिएँ कि तपाईँ आफ्नो सम्बन्ध भए मानिसकोमा जानुहोस्, आफ्ना इष्टमित्रकोमा जानुहोस्, आफ्नो मित्रजनकोमा जानुहोस्। मेरो प्रिय मित्र, धेरैपल्ट हाम्रो आशा नै मानिसैमाथि हुन्छ, तर धेरैपल्ट चाहिँ हाम्रो आशा चाहिँ परमेश्वरमाथि हुनुपर्छ। तर जब तपाईँ सम्बन्धीहरूकोमा जानुहुन्छ, जसरी मर्दकै पनि एस्तर रानी उसको आफ्नै छोरी थियो, रानी भए पनि ऊ छोरी थियो, अनि छोरी हुँदै गर्दा त्यहाँनिर गएको छ, उसले सोचेको थियो अब यसले चाहिँ केही गर्न सक्छ भनेको मतलब उसले कुनै न कुनै तरिका निकाल्न सक्छ। मेरो प्रिय मित्र, जब तपाईँ आफन्त सम्बन्धीहरूकोमा जानुहुन्छ, उसले तपाईँको निम्ति पनि नयाँ तरिका निकाल्न सक्छ। जब यो कुरा भएको छ अनि त्यहाँनिर गएर त्यो नपुसकले गएर रानीलाई बताइदिएको छ, अनि मर्दकैले त्यसो पो भन्नुभयो त, यही यहाँनिर उहाँले त्यहाँनिर गर्नुभएको छ। अब 16मा गएपछि रानी एस्तरले चाहिँ मर्दकैको निम्ति पठाएको एउटा समाचार यसरी लेखिएको छ। 16 गएर सुसनमा भएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्, 3 दिन र 3 रातसम्म न त खानुहोस् न पानी पिउनुहोस्, र म र मेरा चाकर्नीहरू पनि तपाईँ जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसार गरे भनेर लेखेको छ। भन्नुको अर्थ सङ्कष्ट अनि कष्टबाटको छुटकारा यसरी हुने रहेछ मेरो प्रिय मित्र। त्यहाँनिर तपाईँले आत्तिएर डराएर लडेर हुँदो रहेन रहेछ, तर त्यो घडी त मर्दकैले जस्तै गरिकन तपाईँले सोचबुझ पुर्याइकन होसो आवासमा तपाईँ जब जानुहुन्छ भने त्यहाँनिर काम हुने रहेछ। तर जाँदै गर्दा नि तपाईँले आफ्नो घमण्ड र अहङ्कारलाई म हुँ भन्ने कुरालाई रद्द गर्नुपर्ने रहेछ। परमेश्वरको उपस्थितिले लौ परमेश्वर अब तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरा हुँदो रहेछ। किनभने रानी एस्तरलाई त्यहाँनिर बताउनु भएको छ, रानी तिमी यहुदी भएको, तिमी रानी भएको कारण तिमी मात्रै बाँच्छौ भन्ने कुरा नसोच। तिमीले गरेनौ भने पनि तिम्रो सट्टा यहुदीहरूलाई बचाउनको लागि अथवा इस्राएलीलाई बचाउनको लागि परमेश्वरले कसै न कसैद्वारा काम गर्नुहुनेछ, तर तिमी र तिम्रो घराना चाहिँ नाश हुनेछ भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ तपाईँलाई बचाउनको निम्ति परमेश्वरले कुनै न कुनै तरिका अपनाउनुहुन्छ नै हुन्छ। मलाई बचाउनको निम्ति परमेश्वरले कुनै न कुनै तरिका अपनाउनु नै हुन्छ नै हुन्छ। आफ्नो अनुग्रह र आफ्नो वेदीलाई बचाउनको निम्ति, परमेश्वरले आशिष गर्नुभएको ठाउँलाई, आशिष गर्नुभएको व्यक्तिलाई बचाउनको निम्ति परमेश्वरले कुनै न कुनै तरिका अपनाउनुहुन्छ नै हुन्छ, बाइबल धर्मशास्त्रले लेख्छ। त्यसकारण मेरो प्रिय मित्र, सङ्कष्टको घडीमा तपाईँ अहिले हुनुहुन्छ, आपद विपदको घडीमा तपाईँ अहिले हुनुहुन्छ भनेदेखि नि तपाईँले जान्नुपर्ने महत्त्वपूर्ण कुरा तपाईँले के गर्दै हुनुहुन्छ? के तपाईँ प्रार्थनामा समय बिताउँदै हुनुहुन्छ? के तपाईँ उपवासमा समय बिताउँदै हुनुहुन्छ? के तपाईँ परमेश्वरसँग आफू उहाँको अनुग्रहलाई खोज्दै हुनुहुन्छ? खोज्दै हुनुहुन्छ भने तपाईँ ठिक बाटोमा हुनुहुन्छ। यदि खोज्नु भएको छैन भनेदेखि चाहिँ मेरो प्रिय मित्र, म तपाईँलाई उत्साह दिन चाहेँ कि आजदेखि तपाईँ पनि मर्दकै जस्तै भाङ्रा लगाउनुहोस्, खरानी दस्नुहोस् अनि परमप्रभुको अगाडि जानुहोस्। यसको अर्थ फेरि लुगा च्यातेर भाङ्रा लगाउनुहोस् भन्न खोजेको होइन। तपाईँ भाङ्रा लगाउनुको अर्थ चाहिँ यो हो, तपाईँले आफ्नो जीवनमा तपाईँको भन्ने हुन्छ नि, आफ्नोपनको घमण्ड, म हुँ भन्ने घमण्डलाई तपाईँले रद्द गर्नुहोस्। खरानी तपाईँले आफ्नो जीवनमा पवित्रतालाई दल्नुहोस् अनि भन्नुहोस्, परमप्रभु यो खरानीले जस्तै गरिकन मैले प्रभु तपाईँको महिमालाई गर्न सकौँ, किनभने खरानीले आफूमा भएका सबै कुरालाई जलाएर नष्ट गर्छ र अन्तमा एउटा शेष बाँकी रहन्छ जसलाई हामी एकदमै शुद्धताको रूपमा लिन सक्छौँ। त्यसै गरी मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि, तपाईँको कष्टमा पनि तपाईँलाई परमेश्वरले छुटकारा दिनुहुनेछ। त्यसको लागि आफूले आफूलाई तपाईँको अहङ्कार र घमण्डलाई नाश गर्नुहोस् र तपाईँ पवित्रतामा जानुहोस्। कतै तपाईँले परमेश्वरसँग च्यालेन्ज पो गर्नुभएको थियो कि, कतै तपाईँ र मैले परमेश्वरसँग विद्रोह पो गरेका थियौँ कि, हाम्रा बोली र व्यवहारले कतै हामीले परमेश्वरलाई भुलिगएका थियौँ कि, आजको दिनमा विचार गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु यो कष्टको बाटोबाट निक्लिनको निम्ति तपाईँले आफ्नो योजना तयार गर्नुहोस्। तपाईँले कहीँ न कहीँबाट, कतै न कतैबाट एउटा योजनालाई तयार गर्नुहोस्, जुन योजनामा प्रभु मलाई तपाईँले आशिष गर्नुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरलाई भन्न सक्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र यो समय परमेश्वरको उपस्थितिलाई तपाईँ र मेरो जीवनमा हामी दाबी गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै हामी हरेक मानिसहरू कष्टमा छौँ र कष्टबाट कसरी निवारण हुने केही विषयहरूलाई हामीले सिक्ने मौका पायौँ। शारीरिक रूपमा र आत्मिक रूपमा हामी कसरी बढ्नुपर्छ र वचनद्वारा हामीलाई कसरी जिउनको निम्ति सिकाएको छ, ती महत्त्वपूर्ण घटनाहरू आज हामीले पढ्न पायौँ, जान्न पायौँ। मेरो पिता परमेश्वर, मैले बोलेका कतिवटा कुराले जीवनमा परिवर्तन ल्याउन सक्दैन, तर सुन्ने हरेकको जीवनमा पवित्र आत्मा तपाईँ स्वयं काम गर्नुहोस् र यो वचनलाई तपाईँले उहाँहरूको हृदयमा स्वयं प्रकाशित पार्नुहोस् ताकि उहाँको जीवनमा नयाँ बदलाव आउन सकेको होस्। मेरो पिता परमेश्वर, हामी अहङ्कारमा छौँ, घमण्डमा छौँ, म हुँ भन्ने कुरा छ, हाम्रो बोली व्यवहार ठिकहरू छैन। प्रभु, आजको दिनमा यी सबै कुरालाई वस्त्र झैँ च्यात्छु र तपाईँले दिनुभएको तपाईँको नम्रताको भाङ्रालाई प्रभु म आफ्नो जीवनमा अनि सुन्ने हरेकको जीवनमा ग्रहण गर्नु बोल्दछु। पिता परमेश्वर, तपाईँलाई आशिष गर्नुहोस्। मर्दकैले एस्तर रानीलाई भने जस्तै गरी तिमीले रानी भएको कारण बाँच्छु भन्ने नसोच, किनभने इजरायलीहरूको निम्ति छुटकारा कहीँ न कहीँबाट आउनेछ अनि परमप्रभुले तपाईँको जीवन अनि मेरो जीवनमा छुटकारा कहीँ न कहीँबाट ल्याउनुहुनेछ। यदि केवल हामी परमप्रभुमा भरोसा गऱ्यौँ, परमेश्वरमा आशा गऱ्यौँ, परमेश्वरमा विश्वास गऱ्यौँ भनेदेखि। त्यसकारण मेरो प्रभु प्रिय परमेश्वर, तपाईँको महान र कृपालु अनुग्रहद्वारा हाम्रो जीवनमा त्यो विश्वासलाई खडा गरिदिनुहोस्। हाम्रो विरुद्ध उठेका हरेक युक्ति र योजनालाई पूर्ण रूपमा रद्द गरिदिनुहोस् र पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई र पवित्र आत्माको छुटकाराले हामीलाई आशिष गरी सबै कुराबाट वृद्धि दिनुहोस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हाम्रो जीवनमा कष्ट छ, दुःख छ, तर मेरो प्रिय मित्र, म तपाईँलाई यो घडी यही भन्न चाहन्छु, तपाईँको स्वास्थ्यलाई, तपाईँको उत्साहलाई मर्न नदिनुहोस्, यसलाई तपाईँले स्थिर राख्नुहोस्, किनभने यो केही क्षणको लागि हो। फेरि तपाईँको जीवनमा उज्यालो आउनेछ, दिन आउनेछ र तपाईँ फेरि पनि रमाहट र खुसीमा जान सक्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ, आशिषमय लागे, यसलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला, ताकि तपाईँलाई जसरी यसले आशिष तुल्याए, सुन्ने हरेकलाई पनि यसले आशिष तुल्याउनेछ। धेरै कष्ट र सङ्कष्टमा परेका मानिसहरू आफूले आफूलाई चिन्तामा राखिकन डुब्दैछन्, उनीहरू नासिँदैछन्। परमेश्वरको यो वचनले उनीहरूको जीवनमा नयाँ उत्साह थप्न सक्नेछ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनुको लागि अनुरोध गरेँ र तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् जो हामीहरूको माझमा साझा गर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तल दिएको वाट्सएप नम्बरमा पनि ती प्रार्थनाको विषयहरूलाई पठाउन सक्नुहुनेछ, ताकि हामी एक दुसरा मिलिकन एउटाले अर्काको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभुका जनहरू हामी जहाँ कहीँ भए तापनि हामी एउटै बाबुका एउटै सन्तानहरू हौँ। त्यसकारण परमप्रभुले हाम्रो प्रार्थनालाई सुनिकन प्रत्युत्तर दिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमप्रभुले तपाईँको कष्ट र तपाईँको दुःखमा आफ्नो हात राखिकन, आफ्नो दृष्टि राखिकन तपाईँलाई आशिष गर्नुभएको होस्।